जयगाउँको हाटखोला बस्ती जलभरावको चपेटामा, स्थानीयको गुनासो, नालाको अभाव र बेवास्ताका कारण जनजीवन प्रभावित। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ ग्राम पञ्चायत 1 को हाटखोला बस्ती पार्ट नम्बर 11 बाट 56 का स्थानीयवासीहरू नाला व्यवस्थापनको अभाव तथा जलभरावको समस्याबाट वर्षौंदेखि पीडित बनेका छन्। स्थानीयका अनुसार वर्षा हुने बित्तिकै बस्तीका घर आँगन, सडक तथा आसपासका जमिन जलमग्न हुने गरेको छ, जसले दैनिक जनजीवन प्रभावित बनाएको छ। स्थानीयवासीहरूको भनाइ अनुसार बस्तीमा निर्माण गरिएको नाला पर्याप्त नभएको र वर्षौंदेखि नियमित सरसफाई तथा मर्मत सम्भार पनि नगरिएको कारण वर्षाको पानी सहज रूपमा निकास हुन सकिरहेको छैन। नालामा माटो, फोहोर तथा झार बढेकाले पानी उल्टै घर आँगनतर्फ पस्ने गरेको उनीहरूको गुनासो छ। स्थानीय साइमन प्रधानले वर्षाको समयमा घरभित्रसम्म पानी पस्ने, सडक जलमग्न हुने तथा विद्यालय जाने बालबालिकाले निकै सास्ती भोग्नु परेको बताए। उनका अनुसार विद्यार्थीहरू भिजेको लुगा र जुत्ता सहित विद्यालय जान बाध्य छन् भने बिरामीलाई अस्पताल लैजान समेत कठिनाई हुने अवस्था रहेको छ। उनले सम्बन्धित निकायसँग प्रभावकारी नाला निर्माण गरी स्थायी समाधान गर्न आग्रह गरेका छन्। यस्तै गणेश सुयेलले करिब 4 वर्षदेखि नालाको उचित सरसफाई नभएको आरोप लगाउँदै सामान्य वर्षामा पनि घर र पसलमा पानी पस्ने गरेको बताए। उनका अनुसार निर्वाचनका बेला मात्रै जनप्रतिनिधिहरू आउने तर त्यसपछि स्थानीय समस्याप्रति आवश्यक चासो नदिएको गुनासो गरे। उनले नालाको नियमित सफाई र दीर्घकालीन समाधानको माग गरेका छन्। उनले पीएचईडीको पाइपबाट विभिन्न स्थानमा पानी चुहिने समस्या पनि समाधान हुन नसकेको गुनासो गरे। त्यसैगरी दीपक सार्कीले पनि नाला माटोले भरिएकाले माथिल्लो क्षेत्रबाट आउने पानी बस्तीमा जम्मा हुने गरेको बताए। उनका अनुसार घराँगन र खेतीयोग्य जमिन डुबानमा पर्ने गरेको छ। स्थानीयवासीहरूले जीपी, सम्बन्धित प्रशासन तथा अन्य जिम्मेवार निकायले समस्या स्थलगत रूपमा निरीक्षण गरी दीर्घकालीन समाधानका लागि आवश्यक पहल गर्नुपर्ने माग गरेका छन्। अब स्थानीयवासी साइमन प्रधान, दीपक सार्की तथा गणेश सुयेलले पत्रकारसँग राख्नुभएको सम्पूर्ण प्रतिक्रिया तपाईहरूले प्रत्यक्ष सुन्न र हेर्न सक्नुहुन्छ।
हजुरहरूको के समस्या छ?
समस्या त अब के छ भनौँ, तपाईँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो समस्या के छ भने यो हाम्रो 11 बाट 56मा हाटखोलामा नाला छैन। नाला त बनाउँदा बनायो तर नामको लागि मात्रै बनाएको छ, 1 फुटको मात्रै छ। त 1 फुटको नालामा यो पानी त जाने होइन। त्यही कारणले अब हाम्रो अनुरोध छ सबै अब नेताज्यूहरूलाई, यो नालाको लागि चाहिँ के व्यवस्था हुन्छ, नाला चाहिँ बनाइदिनु होला।
घर घरतिर
घर घरतिर पानी भएर नानीहरूलाई स्कुल जानु आउनु परेसान छ। अब नाला भरेर बाटोभरि पानी आउँछ, बिहान नानीहरूले स्कुल जानु परेसान। सानो नानीहरू त सबै बोकेर हिँड्छ, हामी नानीहरू ठुल्ठुलो नानीहरूलाई त कसरी बोक्नु? सबै लुगा भिजेर स्कुलमा कम्प्लेन भिजेको लुगा लगाएर आयो, जुत्ता भिज्यो भनेर। अब बाटै यस्तो छ, नालामा छोडेर अहिले सबै बाटोबाट पानी कुद्छ। अन्त नानीहरूको स्कुलको जानु प्रब्लम, घरमा प्रब्लम, कसैलाई इमर्जेन्सी, कसैलाई काहीँ बिमारी भएर लानु पऱ्यो भने पनि घर घरमा यति यति पानी छ, मान्छे बोकेर हिँड्दा चिप्लेर लड्ने डर। त्यही कारणले अब यो नालाको लागि चाहिँ के गर्नुपर्छ, तपाईँहरूले एउटा के व्यवस्था गरिदिनुहोस् भनेर यही अनुरोध गर्दछु।
हजुरको नाम?
मेरो नाम साइमन प्रधान।
यो गाउँलाई?
हाटखोला 11 बाट 56 को बाट बोलेको म।
यो हजुरको घर हो?
हजुर, भाइलाई भाइ आइदिनु भयो।
घरको हजुर हजुर।
साह्रै दुःख छ हाम्रो यहाँ। विगत 4 सालदेखिको मेम्बरले पनि एक दिन ड्रेन सफा काम भएको छैन, के भएको छैन। त्यसले गर्दा ड्रेन घरको पानी ड्रेनबाट बग्ला भन्नु उल्टा छ हाम्रो यहाँनिर। ड्रेनको पानी घरतिर बगेर यो हालत छ। राति त त्यत्रो खास पानी आएको छैन। अस्ति जुन पानीहरू आयो त्यो बाटो पार गरेर उतापट्टि पानी पार हुन्छ, यति साह्रो ठुल्ठुलो पानीहरू हुँदाखेरि पनि कुनै हाम्रो पार्टीको मान्छे, कोही मान्छे, गाउँको मेम्बर सेम्बर कोही एक दिन खोजी खबर छैन। खालि भोटको बेला मात्रै भोट चाहियो। अब भोटको लागि हामी पनि खटेर अब जिताएकै हो। जुन अहिले हालत अवस्था छ, मेम्बरले 4 सालमा कमसेकम एकखेप पनि ड्रेन सफा गरेको भए या त मिलेर आएर सोधे भए पनि त्यो पनि गाउँको मान्छे मिलेर गर्थ्यो होला, केही उयो छैन। अब उहाँले चलाउने हो मेम्बर, नचलाउने हो, या त रिजाइन दिनुपर्ने, के गर्नुपर्ने। यसरी पब्लिकलाई भोटको बेलामा हामी आएर मिठो मिठो कुरा गर्दै अहिले यति दुःख हुँदैछ मान्छेहरूलाई, यति साह्रो पर्दैछ, यो पाराको अवस्थाहरू छ। रातिको अलिअलि पानीमै यो दशा छ।
तपाईँहरूले पनि त भन्नु पर्यो नि त मेम्बरलाई।
हामीले सबैतिर हामीले उ गरिसकेको। अब गाउँको चिजलाई हामी कसलाई भन्नु जानु? गाउँमा यति हाम्रो यहाँ एक्टिभ बाटो मान्छे पनि छैन जो कहीँ गएर इन्फर्म गर्नु, कहीँ उ गर्नु। जति हामीले सक्यौँ, जति हामीले आफू सकेको त्यो हामीले आफै सफा गरेर यसरी उठाएर राखेको छौँ नालीहरू। अब त्यो मुनि पुरा खन्नु पनि मिल्दैन, पाइपहरू छ। अब त्यसको लागि त अब जिताएको कसलाई, मेम्बरलाई जिताएको, मेम्बरले आएर यसो खोजी खबर लिनुपर्छ, कस्तो के हो के गर्दा हुनुपर्छ। माथि बोल्ने काम उनीहरूको हो नि त। अब हामी झुसेमुसे गएर माथि बोलेर त फाइदा छैन। अब अफिसतिर गएर जिपीतिर गएर बोल्ने काम उहाँहरूको हो।
यहाँ के पानीको जमाउ हमेसा हुन्छ?
त्यसले गर्दाखेरि पानी आयो कि अलिकति पानी पऱ्यो कि यस्तै यही दशा हो। यहाँ नालीमा त्यो घरमा अलिक बेसी पऱ्यो भने पार भएर सबै उता जान्छ, उताको सबै त्यो खनेर सब फगिदिन्छ। यता यही साह्रै दुःख यही पानीकै छ।
हजुरको नाम के हो त?
मेरो गणेश सुवेल सार्की।
यहाँ त दोकान पनि राखेको देख्छु नाली माथि नै,
यो दोकान जस्तो छ झालमुरी चलाउँछ आज पुरा पानीले भरेको छ, चलाउनु पाउँदैन।
अनि यसले गर्दा पनि त नाला ब्लक हुनसक्छ नि त।
होइन, यसको मुनि क्लियर छ, यसको मुनि क्लियर छ। मेरो घरको अगाडि मैले क्लियर राखेको छु, मेरो घरको अगाडि मैले क्लियर राखेर त भएन। अगाडि सबै त्यो मान्छेले बलुवा झारेर के झारेर त्यो नालीको मुनि नाली सफा नभएर 4 सालमा एकखेप नाली सफा नहुँदा नाली कसरी क्लियर हुन्छ हौ?
कतिवटा त गाउँको मान्छेले पनि आफूले पनि स्टेप लिनु पर्यो नि।
गाउँको मान्छेले स्टेप लिएको हो, नलिएको होइन। तर 100 दिने काम आयो आएन कोही बात छैन, कमसेकम नाली त सालमा एकखेप त सफा हुनु पऱ्यो नि त।
100 दिने काम हुँदाखेरि हुन्थ्यो सफा।
पहिला भने 4 सालभन्दा अगाडि भएको थियो, 4 साल 5 सालभन्दा अगाडि। 4 सालदेखिको नाली एकखेप सफा भएको छैन, एउटा जङ्गल कटाइ भएको छैन, त्यो सफा गर्नु टाढाको कुरो। अनि किन ब्लक हुँदैन पानी? पानी त ब्लक हुन्छ हुन्छ नि त हौ।
हजुरको नाम के हो त?
गणेश सुवेल, गणेश सुवेल सर, घाटखोला।
अङ्कल, देख्दैछौँ हजुरहरूको है घरमा तथा यहाँनिर घरको वरिपरि है पानी नै पानी भराउ छ है, के समस्या छ त?
अब खोइ यत्रो साल भइसक्यो, अब यो बाटो बनाइदिनुको नाला पनि 5-6 साल भइसक्यो बाटो यो बनाएको, र पनि यो नाला त क्लियर छैन हो। अब यो अलिकति पानी आएपछि हाम्रो यो खोक्ला जाने बाटो त्यो नाला ब्लक छ, त्यहाँबाटै आउँछ पानी, खोलै आउँछ बगेर क्या। अन्त घर वरिपरि घरको भित्तामै हिर्काउँछ पानीले।
अन्त घरभरि जमाउ भएको यही हो कारण?
यही हो।
के नालीमा बोक्दैन पानी? अन्त ड्रेनेजको के छ त यहाँ हाल?
अब नालीमा त अब पुरा माटोले भरिएको छ हो, अब सफा पनि छैन, अन्त अब काट्ने जग्गा पनि छैन अब हो। काट्नु भने उल्टा मैले यहाँ काटेको थिएँ, नाला भरिएर उल्टा रिटर्न जाँदैछ, यो घरतिर जाँदैछ पानी।
के सालो नि यस्तै हो यो?
सालै यस्तै हुन्छ।
के भन्न चाहनुहुन्छ त एडमिनिस्ट्रेसनहरूलाई? गर्नुपर्ने त अधिकारीहरूले हो होइन, लोकल एडमिनिस्ट्रेसनहरूले हो, जिपीले हो, जेडिएले हो, त के अपिल राख्न चाहनुहुन्छ एडमिनिस्ट्रेसनहरूलाई?
हजुर, हाम्रो इलाकामा अब खोइ त अब न मेम्बरले हेर्छ न कुनै आएर हेर्छ हो। बरु रमित हेर्दै जाँदै गर्छ, ए यहाँ त पानी जाम भयो त्यस्तो भएछ भन्छ हो, त्यति नै भनेर जान्छ। तर कसैले यो गर्दैन। फल्ना जग्गामा यस्तो भएको रहेछ, पानीको डुबाउ भएको रहेछ, गएर यो गएर हेरिदिउँ भनेर यहाँबाट कस्तो कस्तो मान्छेहरू हिँड्छ, तर कसैले केही भन्दैन।
अझै नालीमा पानी जाम भएको छ भनेर माछा चाहिँ ल्याएर छोडिदिएको छ जिपीबाट त्यति भएको छ।
त्यो मच्छरको
त्यो होइन, त्यो चाहिँ म डेङ्गुहरूको लागि हो नि त।
नालामा त खासमा पानी जम्मा हुनै हुँदैन नि त, खासमा त्यो हो नि त नाला त।
यही पानी सरेर जान्छ उता।
अझै हाम्रो यो के अरे पेचीको पाइपहरू फुटेर त्यो आज पानी चाहिँ आज देखेको छैन। सुक्खा पानी नपरेको दिन पनि दिउँसो आएर हेर्दा हुन्छ पेचीको पानी कहाँ कहाँ लिक हुन्छ र बाटोभरि कति पानी निस्केर जाँदैछ। त्यसको कुनै समाधान छैन, त्यसको कुनै कसैले हेरचाह गर्ने केही उयो छैन। त्यो कसलाई भन्नु जानु हामी? जिपीमा जानु न ब्लक अफिसमा जानु न कसलाई जानु? मेम्बरलाई भन्नु कि न यता अब एमएलए हाम्रो मन्त्री उसलाई भनेर त फाइदा छैन, यता पञ्चायतलाई भनेर फाइदा छैन। कसैले यता हाम्रो हाटखोलामा चाहिँ कसैले कान ठहर लगाएको छैन। खालि भोटको बेला मात्रै मेमो भोट चाहियो, भोटको पछि एक दिन कोही केही आएर खोजी खबर छैन। यहाँ माथिपट्टि खोक्लाको रोडको त्यो बाटो ब्लक भएर उताको पानी सबै यता आएको, त्यो माथिको रोडको ड्रेन क्लियर गर्नुपर्ने, त्यो पनि ड्रेन क्लियर गरेको छैन। মানে कुनै चिज राम्रो भएको छैन यहाँ यतातिर। आउने पालिदिनु भोट माग्नु चाहिँ प्लिज नआइदिनु होला, अरूतिर माग्नु, यो गाउँ चाहिँ नआउनु भोट माग्नु। हामी आफै गर्नु पऱ्यो भने चाहिँ कुनै नेता हाम्रो गाउँतिर नपसोस्, हामीले आफैले गर्नु पऱ्यो भने चाहिँ सिधै कुरो।
हजुरको परिचय चाहिँ के हो त?
मैले एकपल्ट देखाएको थिएँ, मैले मेम्बरलाई ल्याएर देखाएर यस्तै त्यो पानी डुबाउ हो, अन्त यहाँ त पानीको त एजेन्सी खोलेको रहेछ भने त्यति भयो नि। तर यसलाई म उपाय केही गर्छु भने अब माथिको उसमा नालामा चाहिँ म जेसिबी ल्याएर म नाला चाहिँ खोलिदिन्छु, त्यहाँबाट पानी कम्ती हुन्छ भनेर त्यो मुखले मात्रै त्यसो भने, तर काम गर्नु सकेन।
हजुरको नाम के हो त?
मेरो नाम दीपक सार्की, हाटखोला।